सोभियत संघकै मोडेलमा भारत विभाजन उन्मुख भइरहेको भारतीय कांग्रेसका नेता राहुल गान्धीको दाबी। भारतको विभिन्न राज्यहरूमा स्वतन्त्रताको आगो बलिरहेका बेला नरेन्द्र मोदीले घिउ थपिरहेको लगाए आरोप। नामै किटेर दिए यी राज्यहरू अलग हुन सक्ने चेतावनी। गृहमन्त्री रवि लामिछाने र नेपालका लागि जर्मन राजदूत बीच भयो भेटवार्ता। नेपालको यस्तो कुरामा लगानी गर्न चाहेको जर्मन राजदूतको दाबी। चीनले अरुणाञ्चलका 30 ठाउँको नाम चेन्ज गरेपछि भारतमा चल्यो रुवाबासी। रुन्चे स्वरमा भारतीय विदेश मन्त्रालयले यसो भन्यो। आफूहरूमाथि संसदमा प्रश्न उठ्दैमा आत्तिनु नपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। आरोप लाग्दैमा मन्त्री पदबाट कसैले पनि राजीनामा नदिने गरे घोषणा। रेशम रञ्जिता विवादमा फसेको नागरिक उन्मुक्ति पार्टीलाई मिलाउन प्रधानमन्त्रीले चाले यस्तो कदम। दुवैजनालाई बोलाएर गरे गोप्य छलफल। युक्रेनले रुस नियन्त्रित एक क्षेत्रमा गर्यो ड्रोन हमला। क्षतिको विवरण यस्तो। आतंकवादी मिडिया भन्दै इजरायली प्रधानमन्त्री नेतान्याहुले अल जजिरालाई गरे बन्द। अल जजिराले जनायो कडा आपत्ति। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति प्रोबोवो र चीनका राष्ट्रपति सी बीच भेटवार्ता। दुई देशबीच भए यस्ता सहमति। र इजरायलले सिरियामा रहेको इरानी दूतावासमा मिसाइल हानेपछि इरान बन्यो आगो। ईटको जवाफ ईटले नै दिने दियो चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीले मोदीले लोकतन्त्र मास्दै गएमा छिट्टै भारत विभाजन हुन सक्ने चेतावनी दिएका छन्। विपक्षी गठबन्धनको आन्दोलनलाई दिल्लीमा सम्बोधन गर्दै नेता गान्धीले भारतका हरेक राज्यले स्वतन्त्रता खोजिरहेको र यही अवस्थामा नरेन्द्र मोदी सरकारले आगोमा घिउ थप्ने काम गरिरहेको आरोप लगाएका छन्। उनले भनेका छन्, तानाशाही बन्दै गएको सरकारले भारतको विभिन्न जनजाति, धर्म र वर्णका समुदायलाई समेट्न तथा सम्बोधन गर्न नसकेकाले भारतको आगामी भविष्य विभाजनतिर उन्मुख भइरहेको बताएका छन्। अहिले भारतका जम्मू काश्मीर, पन्जाब, तमिलनाडु, केरला, उत्तर पूर्वका मणिपुर, आसाम, मेघालय, मिजोरम, अरुणाञ्चल लगायतका राज्यहरू भारतको लागि चुनौती बन्दै गइरहेका छन्, जहाँ ठूलो जनमानस स्वतन्त्रताको पक्षमा रहेको उनले स्वीकार गरेका छन्। गृहमन्त्री रवि लामिछाने र नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्जबीच शिष्टाचार भेटघाट भएको छ। भेटघाटका क्रममा राजदूत प्रिन्जले मन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरे। राजदूत प्रिन्जले नेपालको अध्यागमन प्रशासन सुधार गर्नको लागि अत्यावश्यक देखिएको ई-गेट निर्माणमा सहकार्य गर्न खोजिएको जानकारी दिए। उनले जर्मनी जान इच्छुक नेपाली विद्यार्थीका लागि अध्ययन र काम सँगै गर्न मिल्ने गरी भोकेसनल ट्रेनिङ पठाउने विषयमा श्रम, शिक्षा र गृह मन्त्रालयबीच समन्वय हुन नसक्दा अध्यागमनबाट फर्किन परेको गुनासो गरेका छन्। गृहमन्त्री लामिछानेले अध्यागमनलाई अत्याधुनिक बनाई नेपालभित्र नै पर्यटकको आकर्षण र सीमा अपराध न्यूनीकरण गर्नको लागि समेत ई-गेट सफ्टवेयर र हार्डवेयरतर्फ सुधार आवश्यक भएकाले सो सम्बन्धमा अध्ययन र छलफल गरी निष्कर्षमा पुगिने बताएका छन्। साथै भोकेसनल ट्रेनिङमा जान इच्छुक विद्यार्थीका लागि आवश्यक समन्वय गरी सहजीकरण गरिने बताएका छन्। राजदूत प्रिन्जले घनिष्ठ सम्बन्ध रहेको देशको नाताले अन्ततकालसम्म साझेदारी, समन्वय र सहकार्य रहने प्रतिबद्धता व्यक्त गरे। चीनले अरुणाञ्चल प्रदेशका 30 स्थानलाई नयाँ नाम दिएको विषयमा भारतीय विदेश मन्त्रालयले प्रतिक्रिया दिएको छ। भारतको विदेश मन्त्रालयले यसलाई बेतुका प्रयास भएको टिप्पणी गरेको छ। चीनले भारतको अरुणाञ्चल प्रदेशका ठाउँहरूलाई नयाँ नाम दिने बेतुका प्रयास जारी राखेको छ। हामी यस्तो कुनै पनि प्रयासको कडा विरोध गर्दछौँ। अरुणाञ्चल प्रदेशको वास्तविकता यस्ता नयाँ नामहरूले परिवर्तन नहुने मन्त्रालयको भनाइरहेको छ। अरुणाञ्चल प्रदेश भारतको एक अभिन्न र अविभाज्य अङ्ग हो, मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन्। चीनले अरुणाञ्चल प्रदेशका केही स्थानलाई नयाँ नाम दिएको छ। चीनको सरकारी अखबार ग्लोबल टाइम्सले रिपोर्ट दिए अनुसार चीनको नागरिक मामिला मन्त्रालयले जाङ्गन अर्थात् चीनको अरुणाञ्चल प्रदेशको नयाँ नाममा 30 स्थानको नाम जारी गरेको छ। सन् 2017मा चीनले अरुणाञ्चल प्रदेशको नयाँ नामहरूको पहिलो सूची जारी गरेको थियो, जसमा 6वटा नयाँ नाम समावेश भएका छन्।
सन् 2021मा 15 स्थानको नाम दिएको थियो, जहाँ सन् 2023मा 11 नयाँ नामहरूको सूची जारी गरिएको थियो। नेपाल तथा साना छिमेकीहरूको भूभाग हडप्ने भारतका लागि यो निकै ठूलो झट्का हो। साना गरिब तथा छिमेकी देशहरूको भूमि मिच्न पाउँदा रमाउने भारत यतिखेर भने चीनले झन्डै नेपाल जत्रो भूभागमा आफ्नो दाबी गरेपछि भारतमा रुवाबासी चलेको छ। गृहमन्त्री रवि लामिछानेले संसदमा आफूहरूमाथि प्रश्न उठ्दैमा आत्तिनु नपर्ने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रविले यस्तो बताएका हुन्। उनले सहकारी ठगी प्रकरणमा पार्टी उपसभापति एवं श्रम मन्त्री डोल प्रसाद डिपी अर्याल र महामन्त्री कविन्द्र बुर्लाकोटी मुछिएको भन्नेबारे समाचार सार्वजनिक हुँदैमा र प्रश्न उठ्दैमा आत्तिन आवश्यक नभएको बताएका छन्। त्यस्तै गृहमन्त्री लामिछानेले समाचारमा आउने सबै कुरा सत्य नहुने भन्दै सत्य के हो भन्ने विषयको खोजी गरेर समाचार प्रकाशन तथा प्रसारण गर्न पनि आग्रह गरेका छन्। प्रमाणित भएको कुरा र हल्ला प्रचारबाजीमा फरक छ, प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा छैन, उनले भने। सदनमा उठेका कुरा मैले सदनमा उभिएर बोल्न पाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी नाउपाको विवाद मिलाउने प्रयास गरेका छन्। सरकारमा सहभागी हुने नहुने विषयलाई लिएर नाउपाका अध्यक्ष रञ्जिता चौधरी र संरक्षक रेशम चौधरीबीच विवाद चलिरहँदा प्रधानमन्त्री प्रचण्डले दुवैजनासँग छलफल गरेका छन्। मंगलबार बिहान रञ्जितासँग छलफल गरेका प्रधानमन्त्री प्रचण्डले दिउँसो रेशमसँग छलफल गरेका हुन्। प्रचण्डले दुवैजनासँग पार्टी विवादबारे छलफल गरेका छन्। साथै नयाँ सत्ता समीकरण र प्रदेश सरकारका विषयमा पनि छलफल भएको छ। छलफलमा प्रचण्डले रेशमलाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। चौधरीले चैत 23 र 24 गते पार्टीको केन्द्रीय समिति बैठकले सरकारमा सहभागी हुने नहुने बारे आधिकारिक निर्णय गर्ने जवाफ दिएका छन्। सत्ता समीकरण फेरिएसँगै पार्टी अध्यक्ष रञ्जिता र संरक्षक रेशमबीच सरकारबारे फरक मत हुँदा नाउपा विभाजनको अवस्थामा पुगेको छ। रञ्जिताले वर्तमान सत्ता गठबन्धनलाई समर्थन गरे पनि रेशम त्यसको विपक्षमा रहेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा पर्यटकीय राजधानीका रूपमा घोषित पोखरामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरी पर्यटन वृद्धि गर्न माग गरिएको छ। बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद विद्या भट्टराईले विभिन्न मुलुकका विभिन्न सहरमा पोखराबाट सिधा हवाई सेवा सञ्चालन गराई पोखरालाई अन्तर्राष्ट्रिय गन्तव्य बनाउन आग्रह गरिन्। सांसद भट्टराईले पोखरामा 400 को संख्यामा रहेका होटलहरूको इजाजत नवीकरण गर्न वातावरण संरक्षण ऐन संशोधन हुन आवश्यक रहेको र काठमाडौँबाट पोखरा जाने सडक अन्तर्गत तनहुँ खण्ड लामो समयदेखि विचाराधीन रहनुले असुविधा भएको गुनासो गरिन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राखिएका विषयमा सरकारको ध्यानाकर्षण गराएकी थिइन्। युक्रेनबाट 1100 किलोमिटर भन्दा बढी दूरीमा रहेको तातारस्तानमा रहेको कारखानामा ड्रोन आक्रमण भएको रुसले जनाएको छ। तातारका नेता रुस्तम भिन्नी खानोभको सञ्चार शाखाले टेलिग्रामलाई दिएको जानकारी अनुसार तातारस्तानमा एलाबुगा र निज्ने कमस्कमा रहेको कारखानामा ड्रोन हमला भएको हो। विज्ञप्तिमा भनिएको छ, आक्रमणबाट गम्भीर क्षति भएको छैन र कारखानाको काम प्रभावित भएको छैन। तर एलाबुगामा मानिसहरू घाइते भएका छन्। रुसको विशेष आर्थिक क्षेत्र मानिने एलाबुगा नजिकै रासायनिक र मेकानिकल इन्जिनियरिङ र धातुजन्य सामान उत्पादन गर्ने कारखानाहरू रहेका छन् भने निज्ने कमस्कमा पेट्रोल उत्पादन गर्ने कारखाना रहेको छ। आलाबुगा विशेष आर्थिक क्षेत्रमा एउटा घरमा दुईवटा ड्रोन प्रहार हुँदा दुईजना घाइते भएको स्थानीय प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। इजरायलले अल जजिरा टेलिभिजनलाई आतंककारी च्यानल भन्दै प्रतिबन्ध लगाउने बताएको छ। इजरायली संसदले सरकारलाई अस्थायी रूपमा विदेशी मिडिया बन्द गर्न अनुमति दिने एक कानून सोमबार पारित गरेको छ। आतंकवादी च्यानल अल जजिराले अब इजरायलबाट प्रसारण गर्ने छैन। म च्यानलको गतिविधि रोक्नको लागि नयाँ कानून बमोजिम तुरुन्तै कदम चाल्न चाहन्छु। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा लेखेका छन्। तर कहिलेदेखि प्रतिबन्ध लगाउने भनेर उनले खुलाएका छैनन्।
प्रधानमन्त्री नेतान्याहुले कुनै विदेशी मिडियाले इजरायलको राष्ट्रिय सुरक्षालाई ठोस रूपमा कमजोर ठानेमा नयाँ कानुनले सरकारलाई अस्थायी रूपमा ती विदेशी मिडियाका कार्यालयहरू बन्द गर्न, उपकरण जफत गर्न, इजरायली केबल र स्याटेलाइट टेलिभिजन प्रदायकहरूबाट हटाउन र कुनै पनि पहुँच रोक्ने अधिकार दिन्छ। इजरायलको यो निर्णयलाई आफूलाई चुप बनाउने योजनाबद्ध श्रृङ्खलाको पछिल्लो कडी भन्दै अल जजिराले यो कानुनको भर्त्सना गरेको छ। अल जजिराले नेतान्याहुको टिप्पणीलाई झुट भन्दै त्यसले आफ्ना विश्वभरका पत्रकारको सुरक्षा खतरा उक्साउने भनेको छ, तर यसले आफ्नो निडर र व्यावसायिक पत्रकारितालाई नरोक्ने दृढता व्यक्त गरेको छ। अल जजिराको अरबी भाषाको च्यानल मध्यपूर्वको सबैभन्दा लोकप्रिय समाचार माध्यम हो। इजरायलले भने यसलाई आतंककारीको मुखपत्र भन्ने आरोप लगाउँदै आएको छ। कतारमा आधारित अल जजिराले आफूलाई व्यावसायिक निजी संस्था भने पनि इजरायल, साउदी अरबिया, EU लगायत देशले तानाशाही शासन भएको कतारले सरकारी प्रभाव फैलाउन खोलिएको सञ्चार माध्यम भएको आरोप लगाउँछन्। अक्टोबर 7 मा हमासको नेतृत्वमा इजरायलमा भएको आक्रमणपछि इजरायली आक्रमणमा परेर केही अल जजिराका पत्रकार मारिएका छन्। इजरायलले भने उनीहरू हमासका आतंककारी भएकाले मारिएको भन्दै आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति प्रोबोवो सुबियान्टोबीच भेटवार्ता भएको छ। सोमबार दुई देशका प्रमुख बीच शिष्टाचार भेटवार्ता भएको हो। मार्च 31 देखि अप्रिल 2 सम्म चीन भ्रमणमा रहेका इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति प्रोबोवो सुबियान्टोबीच विभिन्न विषयमा छलफल भएको छ। इन्डोनेसियाको निर्वाचित राष्ट्रपतिको रूपमा यो उनको पहिलो विदेश भ्रमण हो। चीन र इन्डोनेसिया एक दक्षिण पूर्वी एसियाली प्रमुख विकासशील देशहरू र महत्त्वपूर्ण अर्थतन्त्र भएका देश हुन्। हालैका वर्षहरूमा चीन इन्डोनेसियाको सम्बन्धले विकासको बलियो गतिलाई कायम राखेको र साझा भविष्यको साझा समुदाय निर्माणको नयाँ चरणमा प्रवेश गरेको दुई नेताहरूले जिकिर गरेका छन्। प्रोबोवोको भ्रमणलाई चीन र इन्डोनेसियाले परम्परागत मित्रतालाई अझ प्रगाढ बनाउने, व्यापक रणनीतिक सहयोगलाई अझ प्रगाढ बनाउने र विकास रणनीतिलाई अझ राम्रोसँग समन्वय गर्ने अवसरका रूपमा लिने विश्वास व्यक्त गरिएको छ। सिरियाका लागि इरानी राजदूत होसेन अकबरीले सोमबार सिरियाको राजधानी दमास्कामा रहेको इरानी दूतावासमा इजरायलले गरेको आक्रमणको समान शक्तिका साथ जवाफ दिने बताएका छन्। इरानी दूतावासको वाणिज्य दूतावास भवनमा इजरायली मिसाइल हमलापछि अकबरीले आक्रमणमा आफ्ना 5 सहकर्मीको ज्यान जानुको साथै 2 इरानी दूतावासका गार्ड घाइते भएका छन्। इजरायलले अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन गरेको बताएका छन्। यी कानुन लागू गर्न खोज्ने अन्तर्राष्ट्रिय संस्थाहरूले कहिले कारबाही गर्ने भन्ने उनको प्रश्न रहेको थियो। इरानी राजदूतले इरानले इजरायलको कार्यलाई अनुत्तरित हुन नदिने र समान शक्तिका साथ छिट्टै नै जवाफ दिने चेतावनी दिए। मिसाइल हमलापछि घटनास्थलमा पुगेका सिरियाका विदेश मन्त्री फैसल मेकदादले घटनालाई अनुचित भन्दै निन्दा गरे। सिरियाली रक्षा मन्त्रालयले मिसाइल आक्रमण साँझ 5 बजे भएको जनाएको छ। इजरायलले कब्जा गरेको सिरियाली गोलान हाइटको दिशाबाट इरानी दूतावासको भवनलाई निशाना बनाएर हवाई आक्रमण सुरु गरेको बताइएको छ। इजरायलले गाजाको अल शिफा अस्पतालबाट आफ्ना सैनिक फिर्ता बोलाएको छ। करिब 2 हप्ताको आक्रमणपछि इजरायलले सैनिक फिर्ता बोलाएको छ। अस्पतालमा इजरायलले गरेको यो दोस्रो ठूलो आक्रमण थियो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आधानोम गोब्रियसका अनुसार अल शिफामा आक्रमण सुरु भएदेखि कम्तीमा 2100 बिरामी मारिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।